काठको घर रे, तर बन्द छ। काठे घर न। 1.5 घन्टामा हामी यहाँ आइपुगेको छौँ यो काठे घरमा पोखरादेखि। ल, सुन्तला बगैँचा। पहिला त यहाँ फुलहरू फुल्थ्यो, अहिले त फुल्नेवाला फुलै नरहेछ। बुटवल बजार, के बाटो त राम्रो छ, सबै कुरा राम्रो छ, तर के गर्ने, गर्मी पाइन्छ। आज हामी शीतलामै आइपुग्यौँ। बुटवलको हरियाली फ्लावरहरू यस्तो राम्रो छ। पहिला हामी मणिग्राममा आउँदाखेरि यहाँ फोटो खिचेको थियो, त्यो याद आयो।
मन त नछोड्ने, फेरि मलाई त नछोड्ने है फेरि।
यस्तो राम्रो फ्लावरहरू, बुटवलको सुन्दरता।
नछोडेको पो, भाइले नि नछोडेको क्या बिचरा है।
आज जाने। यीशुको नाम निकाल्न लाग्ने बित्तिकै।
मेरो भाइ त फोनमा पनि सुन्ने, यता पनि के सुन्नु भयो कि के भयो क्या?
होइन, होइन, ऊ आफ्नै
बस पार्क नर्नेरै।
साथीहरू, हामी भैरहवाबाट फर्किँदैछौँ।
भैरहवाबाट पोखरा फर्किँदैछौँ।
बुटवलतर्फ लाग्दैछौँ।
हाम्रो साथीहरू, दिदीबहिनीहरू यहाँ हुनुहुन्छ।
हेलो, के रमाइलो भयो आज त, म त मेरै माइतै आए झैँ लाग्यो।
सबै गीताको गाउँ रहेछ, गीताको सहर रहेछ के।
सबैजना भेट भयो बेसरी। म त आज त बेसरी हेप्पी हेप्पी छु।
गीता दिदीको माइत आएको।
हो
गीताको माइत।
धेरै हेप्पी छु।
रमाइलो भयो।
रमाइलै भयो, शीतल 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 नै भयो।
अलिकति बिचमा चाहिँ अलिकति गर्मी।
ल ल ल,
बाहिर बाहिर लाउन नपाए पनि गाडीभित्र लाएर, गाडीभित्र लाएर।
भित्र लाउने।
भित्र नै घाम लागेछ त, अब कहाँ लाउने त।
बाहिर लाउनै पाएन।
मतिर त ट्याक्कै घाम।
हाम्रो गुरुजी भाइ आजको, अबदेखि हाम्रो गुरुजी भाइले सम्झिनु होला कतै जानुहुन्छ भनेदेखि साथीहरू
भाइको फोन नम्बर दिइराख्नु पर्यो।
फोन नम्बर दिइराखौँ ल।
फोन नम्बर भनिहाल्नु भाइ।
म कार्ड दिन्छु नि तपाईँहरूलाई।
कार्ड भरे कार्ड दियो।
होइन होइन, त्यहाँ ऊ लाइभमा त्यो भिडियोमा भन्नु न, अनि प्रचार हुन्छ त
यहाँ भनिदिनु।
ए भयो, अहिले फेरि अर्को माथि गइजान्छ।
नि।
अहिले त नभन्नु क्या हो यो।
त्यस्तो नभन्नु न भाइ।
धन्यवाद।
लोटेको भयो, लोट्न लाग्यो भन्नु न।
यहीँ
लोट्न भनेर के त्यो भएको कि उकालो चढेको कि।
लोट्न लाग्यो चढ्न लागेको, चढेको होइन, चढ्न लागेको।
ट्राफिक लाइट खुल्यो, बुटवलको ट्राफिक लाइट।
यहीँ म त भन्छु फोनमा यसो भइगएर
आनन्दै थियो पो त्यो, के पनि ढुक्कै थियो।
होइन, कहाँ थाहा त नि भोलि यो भाइले पोल देखेर पल्लो थाहा पाएको क्या, नत्र म त केही होला भन्ने चाहिँ त्यहाँ तल।
भने पनि तपाईँ त्यो मोबाइल सोबाइल पनि छोडेको थिएन।
बुटवलको मलाई यही फुलहरू मनपर्छ, रोटरो फुल।
के भने म के यो फुल कति राम्रो देखेको, यो भन्दैन पनि त्यही भन्यो।
कस्तो राम्रो फुल हो।
झ्याप्पै गरेर
यहाँनिर राम्रो गरेछ।
राति झन् लाइट जल्दाखेरि त यति राम्रो देख्छ नि, पलै बिचै झिलिलिल्ल गरेर।
लाइट जल्दा राम्रो देख्यो होला है। रातिमा राम्रो देख्यो होला।
उहाँ त्यो हाम्रो त्यो न्यु रोडमा त के हो त्यो के हो मात्रै राखेको
कति राम्रो। यो अझै धेरै फुलेको छैन।
जान्दो रहेछ। राजु त नाच्छ नाच्दैन ढिलो।
दाइ त नाच्न त नाच्दैन,
सुरुङ सुरुङ
चिलाउँछ है।
अघि त्यहाँ मैले फोटो हेरेँ भने तपाईँहरू गफ गर्ने बेलामा यो खोजेको हो क्या, खिचे जस्तै लाग्थ्यो, फोटो खिचे जस्तो
बनाउँदैछ।
है।
लाग्थ्यो भने खोजेको। त्यो नाम पनि भन्न जान्छ त त्यो, अब के जेलको यस्तो नाम भन्नै जान्दैन। त्यही भएर फोटो खिच्दिन पाएदेखि
पेडा किन्ने भए सम्झिन्थ्यो होला कि।
के राम्रो है त्यो के हो
म त पेडा किनेर पनि भन्दिनँ
किन्दैन भने के
भनेको तपाईँलाई अहिले सबैले किन्यो भने किन्थेन त किन्दैन अरे भाइ।
तपाईँलाई नै फाइदा हुन्थ्यो नि।
अनि म त सबैले किन्यो किन्यो भने त कोहीले नि म नि किन्दैन म नि किन्दैन भनेको र अब मैले मात्रै के किन्नु।
मैले यो खाने हालेको यो छैन भनेर खास त लड्डु किन्यो भने पेडा लड्डु किन्ने।
के तानसेन पुल होइन यो? गौडे पुल। त्यहाँ तानसेन के लेखेको? ए
वहाँ जाँदा त ओइलिन्न, पोखरा जाँदा।
ओइले पनि ठिकै छ नि।
काँक्रा कसरी नि काँक्रा?
ल हामीले चाहिँ नि कालो निहुरो किन्यो। लोकल केरा हो त्यो।
हजुर।
औ यहाँ बटुक होइन यो? ल बटुक खाने, अब सुकाउने त अब। ल हाम्रो दिदीबहिनीहरूले
कोडाङ कोडाङ होला जस्तो त घामले हो कि चिप्पेको।
ल बटुक भण्डार। ल आज बटुक खाने भयो, कालो निहुरो खाने भयो। हाम्रो त हाम्रो कोखामा नि पाउँछ। कहिले कहिले त यताको नि खाइदिउँ।